Do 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 do. School days over. Come on then, John. Time to be getting your pit boots on. On with your sark and moleskin trouser. It's time you were on your way. Time you were learning a pitman's job and earning a pitman's pay. Come on then, Jim, it's time to go. Time you were working down below. Time to be handling a pick and shovel. Start at the pit today. Time you were learning collier's job and earning a collier's pay. Come on then, Di, it's almost light. Time you were off to the countryside. The morning mist is on the valley, it's time you were on the way. Time you were learning the miner's job and earning a miner's pay. School days over. Come on then, John. Time to be getting your pit boots on. On with your sark and moleskin trousers. Time you were on your way. Time you were learning a pitman's job and earning a pitman's pay. Thank you. This song is over. Now we'll translate the song into Nepali for comprehension. Is that okay? First, the title. School Days Over. School जाने बेला, स्कुल जाने दिनहरू गए, सकिए। अब स्कुल छोडेर काम गर्ने जबमा जाने बेला आयो भन्ने यो एउटा आयरल्यान्डको फोक सङ हो, मतलब लोकगीत हो यो। त्यहाँको जनजीवनसँग सम्बन्धित गीत हो यो। उनीहरूको इतिहास भनौँ न, होइन, मध्ययुगको इतिहास, जुन बेला त्यहाँ दुईवटा वर्गको मान्छेहरू थिए, होइन, धनी वर्ग सामन्तीहरू जसको पुरा जग्गा जमिन उनीहरूको हातमा हुन्थ्यो भने अरू सबै मान्छेहरू सर्वहारा वर्ग, उनीहरूसँग केही पनि हुन्थेन, जग्गा जमिन कुनै चिज कुनै पैसा धन सम्पत्ति केहीको अधिकार उनीहरूको हुन्थेन। उनीहरू मात्रै काम गर्ने खाने, काम गरेर कमाएर खाने, त्यसबाहेक केही उनीहरूसँग उपाय केही पनि थिएन। यो लगभग आयरल्यान्डको मात्रै होइन कि कुरा, अब युरोपतिर नै प्रायः जसो त्यस्तो अवस्था थियो। तर आयरल्यान्डको अलिकति विशेष के हो भने त्यो एउटा क्याथोलिक कन्ट्री हो। अनि क्याथोलिक कन्ट्रीमा बच्चाहरू चाहिँ जति पनि पाउने, होइन, रोकटोक नभएको, मतलब बच्चाहरू रोक्ने बन्देज थियो क्रिस्चियनहरूको। त्यो क्याथोलिकहरूलाई पोपले भ्याटिकन सिटीबाट चाहिँ संसारभरिको क्याथोलिकहरूलाई चाहिँ बच्चा चाहिँ जन्म के अरे परिवार नियोजन गर्न नपाउने त्यस्तो थियो। त्यसो भएपछि बच्चाहरू त्यहाँको धनी मान्छेहरूको जुन बच्चाहरू हुन्थ्यो उनीहरू त अब छुट्टै, उनीहरूको रहनसहन, उनीहरूको पढ्ने ठाउँ छुट्टै, उनीहरू बस्ने जीवन जिउने, उनीहरूको सङ्गत यताउता सबै छुट्टै। अरू यो चाहिँ गरिबहरूको आफ्नै खालको यिनीहरूको जीवन। सानो बच्चा हुने बेलासम्म काम गर्न नसक्ने, तिनीहरूलाई अब स्कुलमा जाने, पढ्ने, अनि पढ्दै पढ्दै गएर 1 वर्ष, 2 वर्ष, 4 वर्ष, अब कति वर्षसम्म पढ्नु पनि त्यति वर्ष पढिसकेपछि अब पढाइ सकिन्छ, अनि अब स्कुल जान मिल्दैन, अब चाहिँ काम गर्न जानुपर्ने बेला आउँछ। अनि त्यो बेलाको यो चाहिँ स्कुल डेज ओभर भएको यो फोक सङ चाहिँ गाउँछन् यहाँ। एकदम दुःख लाग्दो यो छ। अनि त्यहाँ चाहिँ मुख्य रूपमा आयरल्यान्डमा भनेको अब काम गर्ने भनेको खानीमा काम गर्ने हो, कोइला खानीमा। पहिला जमिनमा चाहिँ एउटा खाल्टो खन्ने, त्यसलाई पिट भनिन्छ, होइन। पिटमा जुन काम गर्ने मान्छे हुन्छ खाल्टोभित्र, त्यसलाई पिटम्यान भनिन्छ। अनि त्यसपछि त्यो खाल्टो खन्दै जाँदाखेरि त्यहाँ चाहिँ कोइला भेटियो भने त्यो एउटा खानी भयो, माइन भनिन्छ त्यसलाई। त्यहाँ काम गर्नेलाई माइनर भनिन्छ, होइन। जस्तै ड्राइभ गर्नेलाई ड्राइभर, त्यसरी काम कोइला खानीमा काम गर्ने मान्छेलाई, माइनमा काम गर्ने मान्छेलाई माइनर भनेको। त्यसो भए पिटम्यानको काम पनि उही हो लगभग, अनि माइनरको काम पनि उही हो। अनि कोइला खानी भएको हुनाले कोल माइन, अनि कोल माइनमा काम गर्ने कोल माइनरलाई एक सिङ्गल वर्डमा कोलियर भनिएको छ। त्यसो भए भने त्यहाँ काम गर्ने यो मान्छेहरूको जीवन कस्तो छ भने अब बिहान जाने, उज्यालो नहुँदै लगभग अनि पुग्ने त्यहाँ, अनि कोइला खाने त्यो पिटभित्र घुस्ने, भित्र गएर चाहिँ खन्ने, कोइला खनेर माथि चाहिँ पठाउने, अनि त्यो रेलगाडीमा लोड गरेर अरू अरू ठाउँमा बिक्री हुने। जसको मालिकको यो जो मालिक हो उसले चाहिँ त्यो पैसा कमाएको पैसाले यिनीहरूलाई पनि अलिअलि अनि ज्याला दिने, पे दिने होइन। पिटम्यानको पे भनिएको छ, कोलियरको पे भनेको छ, माइनरको पे भनिएको छ। उनीहरूको त्यहाँ काम पनि अलिअलि सिक्नुपर्छ। त्यहाँ चाहिँ अब गैँती बेल्चाले खन्नुपर्ने, अनि के अरे अब त्यो ड्रेस चाहिँ त्यस्तै खालको लगाउनु पर्ने, जुत्ता पनि त्यस्तै सुरक्षित प्रोटेक्सनको लागि होइन, अनि छालाको जुत्ता, छालाको नै अब ट्राउजर र ज्याकेटहरू छालाकै लगाउने, किनभने कहिले कहिले त्यो खानीहरू दबेर त्यसमा खसेर माथिबाट अब मान्छेलाई सुरक्षाको लागि हात खुट्टा जोगाउनलाई त्यस्तै खालको ड्रेस पनि अलिकति सुरक्षित खालको लगाउनु पर्ने, त्यो चाहिँ सिचुएसन हो त्यहाँ। अब उल्था गरेर हेरौँ होइन। School days over, स्कुलको दिनहरू सकियो, अब मतलब पढेर भ्याइयो, अब चाहिँ त के गर्ने त जन, अब हिँड आऊ होइन। टाइम अब समय के भयो भने स्कुल जाने समय गयो, अब चाहिँ काम गर्ने समय सुरु भयो। Getting your pit boots on. अब के लगाउने अब त्यहाँ काम गर्नलाई चाहिँ अब युनिफर्म लगाउन स्कुलको होइन, अब पिटमा काम गर्नलाई, खाल्टोमा काम गर्नलाई, जमिन मुनिको खाल्टोमा काम गर्नलाई त्यहाँ काम गर्ने बुटहरू लगाउने बेला आयो। On with your sark and mole skin trousers, it's time you are on your way. अब तिमीले लगाएर के ट्राउजर्स लगाउने भनेको मोल स्किन अथवा सार्क स्किन, सार्कको छालाको अथवा मोल भन्ने एउटा जीव हुन्छ, त्यसको छालाले बनाएको, त्यसको छालाबाट बनाएको एउटा ट्राउजर मतलब प्यान्ट, त्यो लगाएर तिमी अब बाटोमा हिँडिसक्नु पर्ने हो। It's time भइसकेको ठाउँमा तिमी बाटोमा हुने, काम गर्न जाने बाटोमा हुने। Time you are learning the pitman's job. अब तिमी एउटा खाल्टोभित्र पसेर त्यहाँ कसरी काम गर्नुपर्ने, त्यहाँ काम गर्न सुरक्षित तरिकाले कसरी काम गर्ने त्यो सिक्ने बेला तिम्रो अब भइसकेको। And earning a pitman's pay, अनि एउटा पिटम्यानले पिट खाल्टोमा काम गर्ने मान्छेले जुन ज्याला पाउँछ, तलब पाउँछ, त्यो कमाउने बेला तिम्रो भइसकेको। अब स्कुल जाने बेला गयो होइन। अनि त्यसपछि यो त जिम जनलाई बोलाएछ, जन जस्तै अरू उसको साथीहरू अरू मान्छेहरू पनि हुन्छ नि, जस्तै जिम छ, अब जिमलाई पनि आऊ जिम होइन, it's time to go, अब जाने बेला भयो। Time you are working down below, तिमी अब तल होइन, खाल्टो अझै तल मुनि, अनि तिमी काम गर्ने बेला तिम्रो अब भइसकेको। Time to be handling pick and shovel, त्यहाँ तल गएर तिमीले के के कुराहरू चाहिँ प्रयोग हातमा लिएर काम गर्नुपर्ने भनेको, सम्हाल्नुपर्ने भनेको पिक्याक्स भन्नाले गैँती होइन, त्यो कोइला खन्नलाई, अनि सबल पनि, अनि सबल भनेको फलामको एउटा रड हो। And you start at the pit today, आज तिम्रो पिटमा त्यो तल चाहिँ कोइला खानीमा चाहिँ आज काम सुरु गर्ने दिन हो होइन। Time you are learning the collier's job, कोइला खानीमा काम गर्ने मजदुरको जब के हुन्छ, काम के हुन्छ, त्यो सिक्ने बेला तिम्रो भइसकेको। And earning a collier's pay, अनि एउटा कोइला खानीमा काम गर्ने श्रमिकले पाउनुपर्ने ज्याला अथवा तलब कमाउने बेला तिम्रो भइसकेको जिम, अब तिमी पनि हिँड। त्यसरी नै कमन then die, अनि अर्को मान्छे छ यिनीहरूको साथी, यिनीहरूको एउटा मान्छे फेरि स्कुलबाट पढ्ने, अहिले चाहिँ स्कुल सकिएको डाई उसको नाम। It's almost light, अब झन्डै उज्यालो भइसकेको छ, उज्यालो भइसक्यो भने चाहिँ मेरै उज्यालोमै हिँडिहाल्नु पर्ने काममा होइन। अनि अलमोस्ट लाइट, उज्यालो भइसकेको। Time you were off to the anthracite, अब के समय भएको भने आन्थ्रासाइट त्यो खाल्टो खानी, आन्थ्रासाइट एक प्रकारको कोइला हो कि, कोइलाको नाम, त्यो कोइला खानी खन्ने ठाउँमा त्यहाँ तिमी जानु पर्ने, त्यहाँ जाने बेला भइसकेको, you are of, त्यहाँ गइसकेको हुनुपर्ने बेला भइसकेको। The morning mist is on the valley, अनि उपत्यकामा जहाँ चाहिँ घरहरू छ, मान्छेहरू बस्छन्, त्यसको माथि चाहिँ कुहिरो छ अझै होइन, मर्निङ बिहानको कुहिरो छ भ्यालीमा। It's time you are on your way, त्यो कुहिरो हुँदाहुँदै अनि तिमी चाहिँ तिम्रो अब खानीमा जाने त्यो बाटोमा हुनुपर्ने हो, अहिले घरबाट निस्केर बाटोमा हुनुपर्ने होइन, उज्यालो नहुँदै कि यो कुहिरो लागिराखेको बेलामा एकदम बिहानै कि होइन। Time you are learning the miners job, तिमी त अहिले त्यहाँ माइनमा कोइला खानीमा, आन्थ्रासाइट कोइला खानीमा काम गर्ने जुन जब मान्छेको मजदुरको जब काम जुन हुन्छ उसको काम सिक्नुपर्ने बेला तिम्रो छ भइसकेको। And earning a miner's pay, अनि कोइला खानीमा मजदुरले कमाउने चाहिँ तलब अथवा ज्याला कमाउने बेला तिम्रो भइसकेको, अब हिँड त्यस्तो भन्छ स्कुल। अनि माथिको फेरि फर्स्ट स्ट्यान्जा फेरि रिपिट गरेछ, स्कुल डेज ओभर, स्कुलको दिन अब सकिए। कम अन then John, अब त्यसो भए भने जब अब हिँड, अब स्कुल जाने कुरा आएन, अब हिँड काममा। पिट बुट्स, पिटमा खाल्टोमा गएर काम गर्नलाई लगाउने जुत्ताहरू लगाऊ होइन, सार्कको छाला अथवा मोलको, मोल भन्ने एउटा जीव हुन्छ त्यसको छालाको ट्राउजर लगाऊ, प्यान्ट लगाऊ होइन, ज्याकेटहरू के के लगाउनु पर्ने त्यो लगाऊ, ड्रेस कामको लागि होइन। स्कुल युनिफर्म अब छोडिदियो, हरायो गयो त्यो। अनि यो तिम्रो बेला चाहिँ के टाइम अब चाहिँ बाटोमा हुने बेला हो, काम गर्नलाई जाने बाटोमा, स्कुल जाने बाटोमा होइन, काम गर्ने जाने बाटोमा। Time you were learning the pitman's job, अब पिटम्यान खाल्टोमा काम गर्ने मजदुरको काम के हुन्छ त्यो सिक्ने बेला भयो। अनि पिटम्यानको स्यालेरी कमाउने बेला तिम्रो भइसकेको, त्यसकारण चाहिँ अब हिँड। अब हेर्नुहोस्, एउटा पुस्ता बाबुहरूको पुस्ता काम गरेर उनीहरूको जीवन चाहिँ त्यसैमा चाहिँ कोइला खानीमा नै हराउने, केही उपत्ति नहुने, उनीहरू कमाएर ल्याएको पैसाले बच्चाहरूले पाल्ने, आफू खाने, अनि त्यत्तिकै जिन्दगी उनीहरूको जाने। जे हुने भनेको त्यो कोइला खानीको मालिकले मात्रै हुने हो, नाफा हुने, के के गर्ने उसले होइन, तलमाथि उसको हुने, अरू मान्छेहरूको एकनासको जीवन। उनीहरू मर्ने बुढाबुढी भइसकेको बेलामा चाहिँ उनीहरूको काम कसैले चाहिँ अब उनीहरू गर्न नसक्ने बेलामा के हुन्छ त त्यसो भए भने उनीहरूको बच्चाहरू ठुलो भइसकेको, उनीहरू काम गर्न सुरु गरिसकेको हुन्छन्, त्यही भएर पनि बच्चा पाउने होला सायद यिनीहरूले धेरै। अनि अब तिनीहरूको काम गर्ने बेला आइसकेको हुन्छ, काम गर्न यिनीहरू सुरु गर्छन् स्कुल छोडेर, स्कुलबाट निस्किएर। अब यसो हेर्दाखेरि होइन, मान्छे कस्तो जीवन मान्छेहरूको, आफ्नो सन्तान जसलाई यस्तो माया गरिन्छ, बच्चा पाउँदाखेरि कति खुसी हुन्छ, मनाइन्छ होइन। अनि त्यो बच्चाको खुसियाली आफ्नो सबभन्दा प्यारो यो संसारमा ल्याएको, तर के को लागि ल्याएको उसलाई भने एउटा कोइला खानीमा काम गर्ने, आफू जुन चाहिँ एउटा दुष्चक्रमा फसेको हुन्छ नि, भिसियस सर्कलमा होइन, दुःखै दुःखको जीवन, पीडै पीडा होइन, त्यस्तो खालको जीवनको लागि आफ्नो सन्तानहरूलाई चाहिँ होमिने त्यस्तो खालको जीवन। यो कस्तो खालको यो मान्छेहरूलाई कहिले पनि निन्द्रामा नै मान्छेहरूको जिउने रहेछन्, कहाँबाट आएको, के गर्दैछन् अनि कहाँ जाने भने अत्तोपत्तै थाहा नभएर त्यत्तिकै चाहिँ जिन्दगी चाहिँ बित्ने रहेछ, यिनीहरूलाई कति पनि थाहा हुने रहेछ। अनि त्यसरी यो पुस्ता पुस्ता चाहिँ हजारौँ वर्षसम्म युरोपमा यो चलेको रहेछ, पहिला यस्तो भइराखेको रहेछ कि त्यहाँ। अनि यो आजभोलि पनि हामी हेर्न सक्छौँ, यो मान्छेहरू बच्चाहरू पाएर कस्तो खुसी हुन्छन् होइन, बच्चा पाएको खुसी, एउटा मजदुर छ त्यो पनि कति खुसी मान्छ, किन मान्ने रहेछ नि, के हुने रहेछ त्यो बच्चाहरू कुन चाहिँ एकदम युनिक हुने रहेछ र यो संसारभरि जताततै गली गलीमा त भेटिन्छ नि त त्यो बच्चाहरू जति पनि, कुन चाहिँ बच्चा के यो, कुन चाहिँ यो हुने रहेछ, यहाँ ल्याउने उनीहरूलाई केही गर्न नसक्ने उसको लागि, तर ल्याउने मात्रै त्यस्तो हामी गरिराखेका छौँ। हामीहरूको जीवन चाहिँ यस्तै निद्रामा नै गइराखेको छ, कसैको कस्तो तरिकाले यहाँ किन ल्याउने, कसरी ल्याउने, अनि त्यो पनि नसोचिकन त्यत्तिकै हामी ल्याउँछौँ, खुसी हुन्छौँ त्यहाँ होइन, जन्मेपछि एकदम खुसी लाग्छ। कोही कोही चाहिँ अब भनौँ न दुःखी पनि हुन्छन्, जस्तै अपाङ्ग जन्मियो भने भनौँ, अब अथवा छोरी मान्छे जन्मँदाखेरि पनि अब नेपाल इन्डिया जस्तैमा होइन, मान्छेहरू आत्महत्या पनि, बच्चा पनि फाल्ने, यस्तो यस्तो खालको भइराखेको छ। यो चाहिँ बहुत कस्तो खालको यो भने स्कुल डेज ओभर भन्ने कुरा यहाँ चाहिँ गजब छ कि यस्तो चाहिँ सिक्नुपर्ने कुरा यसमा चाहिँ यसको एउटा दिनभरि प्रवचन दिनुपर्ने जस्तो खालको यो रहेछ। कसरी बच्चा जन्माउने, किन जन्माउने, अनि उनीहरूलाई कसरी चाहिँ लालन पालन गर्ने, पहिला त कसरी जन्माउने भन्ने कुरा नै हुनुपर्ने। हामी त के भइराखेको छ भने आफ्नो सबैको जीवन त्यस्तै हो, मेरो पनि त्यस्तै हो होइन। के हुन्छ भने अब अरू मान्छे सबैलाई देखियो होइन बिहा गरेको, आफू पनि त्यसरी नै बिहा गर्ने, अरूले बच्चा पायो भनेर बच्चा पाउने, खुसी हुने, अनि अरूले पढाएछन् भने आफू पनि पढाउने, पढाएर चाहिँ अब पढाउने अथवा नपढाउने, मैले त पढाएन, अरूहरू चाहिँ पढाएको सबैको कुरा गर्दाखेरि सबैले त्यसरी नै पढाउँछन्। अनि ठुलो भइसकेपछि उनीहरूको पनि जीवन चाहिँ त्यसरी नै अरूले जस्तै गरेको हुन्छन्, एउटा भेडाले अर्को भेडाको पछि लागेको जस्तै यो जिन्दगी चाहिँ चलेको चले चलेको चले चलेको चले गरिराखेको हुन्छ। अनि त्यसमा चाहिँ कोही कोही मात्रै विद्रोही भएर जस्तै अब बुद्धहरू जस्तै होइन, त्यस्तो त्यस्तो मान्छे निस्किने कोही कोही मात्रै हुन्छन्, बिउजेको जस्तो भनौँ न उनीहरूले होइन, यो निद्राबाट बिउजेको जस्तै गरेर। यो हो मानव जीवनको एउटा अति नै दयनीय स्थिति के, जनावरहरूभन्दा पनि घत लाग्दो वास्तवमा भने सोच्ने हो भने। ओके, एनिवे तपाईँहरूलाई अब यसको बारेमा कस्तो के लाग्छ भने अब तपाईँहरू आफै चाहिँ बुझ्नुहुन्छ या केही बुझ्नुभयो होला। अब केही नबुझेको कुराहरू कमेन्ट सेक्सनमा चाहिँ क्वेसनहरू यहाँ राख्दा हुन्छ। यहाँ क्वेसनहरू अरू पनि के छन्, what kind of people does this song talk about? यहाँ यो जुन गीत यो छ, यो सङमा यो यिनीहरू धनी मान्छे कि गरिब मान्छे, कस्तो मान्छेहरूको बारेमा कुरा गर्दैछ भने यो धनी मान्छेहरूको अन्डरमा भएका गरिब मान्छेहरू, शोषणमा परेको मान्छेहरूको यहाँ कुरा भइराखेको, जुन फसेका छन् यिनीहरू, अनि उम्किन नपाउने तरिकाले यिनीहरू फसाएर राखेको, एउटा वर्गले अर्को एउटा वर्गलाई फसाएर राखेको, मान्छेले मान्छेलाई फसाएर राखेको, अनि जो मान्छे फसेको छ उसले पनि थाहा पाउँदैन म फसेको छु भनेर। जस्तै भनौँ न, जेललाई नै आफ्नो चाहिँ फ्रिडम घर मानेको जस्तै यहाँ बुझिन्छ। यहाँ त्यस्तो त्यस्तो खालको। The song talks about three professions. यहाँ थ्री प्रोफेसनको चाहिँ कुरा होइन है, यो चाहिँ यो क्वेसन चाहिँ रङ क्वेसन हो, यो एउटै प्रोफेसन हो। यो खास भन्यो भने यो पिटमा काम गर्ने मजदुर नै हो, त्यो कोइला खानीमा माइनमा काम गर्ने पनि मजदुर नै हो, माइनर पनि, यो सबै चाहिँ यिनीहरूको एउटै जीवन हो कि यिनीहरू श्रमिक, यिनीहरूको भूमिहीन किसानहरूको एउटै गति भएको देखाउने हो। यो तपाईँहरूले आइडेन्टिफाई गर्न सक्नुहुन्छ भने आइडेन्टिफाई के गर्ने, अब छैन यहाँ, उनीहरू सबै एउटै हो, उनीहरू श्रमिकहरू, यिनीहरू उपाय नभएको केही पनि। अनि do you think John and Di are lucky? अनि जन र डाई भन्ने यिनीहरू भने चाहिँ यिनीहरू लक्की छन्, के को लक्की हुन्? कोही यहाँ लक्की भनेर कोही पनि छैन, यहाँ अनलक्की नै सबै यिनीहरू छन्। वाइ? किनभने अब यिनीहरू त्यहाँबाट उम्किन सक्ने यिनीहरूको सम्भावनै देखिन। यिनीहरू त्यही लाइनमा हिँडे, यिनीहरू अब हिँड भनेर यिनीहरूले भनिराखेका छन्, यिनीहरू जान्छन्, त्यो काममै फस्छन्, त्यहीँ जान्छन् यिनीहरू। अब के को यिनीहरू लक्की? केही पनि लक्की होइन। What jobs do you think you will take up as you grow? अनि अब यो गीत सुनिसकेपछि कस्तो प्रकारको जब तिमीहरूले गर्ने होला? यिनीहरू त अब पढाइसकेपछि के गर्दैछन् यिनीहरू? मजदुरी काम गर्ने। अब तिमीहरू के गर्न सक्छौ त पढाइसकेर, आफ्नो पढाइ सकिसकेपछि के गर्ने? स्कुल डेज ओभर भइसकेपछि के जब गर्ने विचार छ आफ्नो? यिनीहरूको जस्तै जाने, अरू मान्छेहरू जस्तै जब गर्छन् त्यस्तै जब गर्ने कि अर्कै हुने, यसबाट चाहिँ ब्रेक गर्ने, ब्रेक भएर अर्को बाटोमा हिँड्ने, जस्तै बुद्ध ब्रेक गरेका थिए, त्यसरी सोच्नुपर्ने कुरा आफै सोच्नु आफ्नो लाइफको बारेमा होइन। यो हिलोमा सबै डुबेका छन्, हिलोमा डुबेको मान्छेहरूले कसैले पनि हिलोबाट चाहिँ फुकाल्न निकाल्न सक्दैनन्, किनभने उनीहरू आफै हिलोमा छन्, निकाल्ने बेलामा उनीहरू हिलै बनाइदिन्छन् कि। अनि त्यसो भएपछि के को हो, हिलो बाहिर भएको मान्छेले मात्रै हिलोबाट निस्किने उपाय गर्न सक्छन्। अब त्यस्तो मान्छेहरू नभएको खण्डमा जो हिलोमा थिएनन् त्यस्तो मान्छेहरूले लेखेको जुन बुक्सहरू छ, किताबहरू हामी पढेर हो तिनीहरूको त्यो अनुसरण गरेर हामी चाहिँ उम्किन चाहिँ सक्छौँ पनि होला। अरू चाहिँ उपाय चाहिँ केही पनि छैन। Okay, thank you for watching and bye for now.